आज जताततै येशूको जन्मको बारेमा उत्सव या क्रिसमस भनौँ मनाइरहेका छन्। तर तपाईँ एकपटक रोकेर सोच्नु भएको होला, येशूको जन्म किन यति धेरै महत्त्वपूर्ण छ? येशूको नाममा क्रिसमसमा पाइने एउटा बिदा मात्र होइन, यो संसारले अहिलेसम्म प्राप्त गरेको सबैभन्दा ठुलो समाचार हो। पापको अन्धकारबाट अनन्त आशाको प्रतिज्ञासम्म उहाँको जन्म त्यो क्षण हो जसले इतिहासलाई सदाको लागि परिवर्तन गर्यो। मानवतालाई छुटकारा दिने परमेश्वरको प्रतिज्ञा, टुटेको संसारको लागि उहाँको प्रेम र अनन्त जीवनको आशा सबै यस चमत्कारी घटनामा छन्। तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको वचन अध्ययनमा जुन हामीले बितेका दिनहरूदेखि हेरिरहेका छौँ, क्रिसमस अनबक्सिङमा आजको दोस्रो भिडियोमा हामीले आज हेर्नेछौँ परमेश्वरको मानिस जातिको लागि छुटकारा प्रभु येशूमा कसरी प्रकट भएको छ। हामीसँग बनिरहनुहोस् र हामीले यसको गहिरो अध्ययनमा जानेछौँ। तर त्यसमा जानभन्दा सबैभन्दा पहिला हामीले मुक्तिदाता यानि कि येशू जो मुक्तिदाता हुनुहुन्छ उहाँको आवश्यकता किन छ र हामीलाई भनेर बुझ्नुपर्छ। किनकि आज पनि धेरैले म पापी हो भनेर दाबी गर्न कोही पनि चाहँदैनन्। गलत काम भयो भने तिनीहरूले भन्छन् यो नराम्रो बानी हो, समयपछि गइ नै हाल्छ। तर तथ्य यो हो कि यस संसारमा जन्मिएका येशू बाहेक अरू कोही पनि पाप बिना जन्मिएका छैनन्, सबै पापी नै छन्। त प्रश्न उठ्छ, मानिस पापमा कसरी पर्यो? कसरी म जन्मेदेखिकै म पापी छु? किनकि सबैजना पापी भएर जन्मेका छन् भने पनि हामीलाई अब यो पापबाट छुटकारा त चाहियो। कसले दिन्छ त? के धर्म कर्मले दिन्छ? हामी यसमा बुझ्नुपर्छ, मानवता सधैँ यस्तो थिएन। हामीले पछिल्लो भिडियोमा पनि छलफल गरेका थियौँ कि मानिस निर्दोष थियो र बाइबलले यतिसम्म भन्छ कि उनीहरूले कुनै लुगा पनि लगाएका थिएनन्, तर तिनीहरू लाज महसुस गर्थेनन्, किनभने उनीहरूलाई नराम्रो के हो, खराब के हो भन्ने कुरो थाहा नै थिएन। तिनीहरू निर्दोष र निष्कलङ्क थिए। अनि तिनीहरू अदनको बगैँचामा थिए जो एकदमै शान्त वातावरणमा थियो र त्यहाँ बाघले पनि घाँस खाने गर्थ्यो। अनि आदम र हव्वाले बगैँचाको हेरचाह गर्नुपर्ने थियो र बगैँचाको फलफुल खाने तिनीहरूलाई भनिएको थियो। तर यहाँ एउटा ट्विस्ट छ। परमेश्वरले तिनीहरूलाई एउटै आज्ञा दिनुभयो। आज्ञा थियो, खराब र असलको ज्ञानको रुखको फलबाट तिमीहरूले नखाऊ। अब त्यसो भए रुखमा के थियो त? के परमेश्वरले तिनीहरूबाट केही कुरा लुकाइरहनु भएको थियो? के परमेश्वरले तिनीहरूलाई आफू जस्तै ज्ञान नपाउन् भनेर चाहनुहुन्थ्यो? होइन, यो यस्तो होइन। वास्तवमा आदम र हव्वाले रुखको बारेमा चिन्ता पनि गरेका थिएनन्। तिनीहरू आफ्नै काममा लागिरहेका थिए। त्यस दिनसम्म जब शैतान सर्पको रूपमा बगैँचामा तिनीहरूलाई जाँच गर्न आयो। हामी आज त्यो प्रत्येक विवरणमा जाने छैनौँ, त्यो हामी कुनै अर्को दिन पनि जान्छौँ। तर छोटकरीमा भन्ने हो भने आदमसँग दुईटा विकल्प थियो, परमेश्वरको आज्ञा पालन गर्ने र फल नखाने, र दोस्रो शैतानको आवाज सुन्ने र परमेश्वरले दिनुभएको आज्ञालाई स्व इच्छाले तोड्ने। अनि निसन्देह आदम र हव्वाले मिलेर परमेश्वरको विरुद्धमा विद्रोह गरे वा भनौँ परमेश्वरको आज्ञालाई तोडे। अब त्यस परमेश्वरको आज्ञालाई तोडेको कारणले यसमा के ठुलो कुरो भयो त? यही त समस्या हो। मानिसको यो पतित अवस्था बगैँचामा समाप्त भएको होइन। मानिसले फल खायो, आज्ञा तोड्यो, कुरा सिद्धियो होइन। मानिस पापमा गिर्यो र त्यस पतन अवस्थाले पहिलो पुरुष र महिलालाई मात्र परमेश्वरको उपस्थितिबाट बाहिर निकालेको होइन, तर तिनीहरूसँग सम्पूर्ण मानव जातिलाई परमेश्वरको उपस्थितिबाट बाहिर निकाल्यो। अब तपाईँ भन्नुहुन्छ, सारा मानव जाति कसरी निस्क्यो त नि? बाइबलमा रोमी 3:23 भन्दछ, सबैले पाप गरेका छन्। हामी सबै त्यही पहिलो आदम र हव्वाका सन्तान हौँ। चाहे हामी जुनसुकै देशबाट हौँ, जुनसुकै जात, धर्म, रङ, संस्कृति, हामी सबै आदम र हव्वाकै सन्तान हौँ। हामी बाँदरबाट आएका होइनौँ। र यस मानिसको पतन भएको अवस्था, पापमा गिरेको अवस्थाले भ्रष्टाचार, अपराध, लज्जा, व्यभिचार, रेप, हत्या, मर्डर, यी सब चिजहरू लिएर आयो, जुन मानिसले व्यक्तिगत रूपमा गर्नको लागि घृणा गर्छ, तर फेरि पनि उसले गरि नै हाल्छ। यो हो पापको असर कि पाप कति भयानक छ र पापले तपाईँलाई कुन हदसम्म लिएर जान्छ। सोच्नुहोस् न, झुट बोल्दा, तपाईँले चोरी गर्दा वा कुनै पनि नराम्रो काम गर्दा या अनैतिक कुराहरू गर्दा तपाईँ किन डराउनुहुन्छ? हामी देख्छौँ कसैले कसैलाई हत्या गर्यो भने त्यो कसैले उसलाई नलखटे तापनि ऊ दौडि नै रहन्छ, लुकि नै रहन्छ। किन? किनकि त्यो विवेक हो जुन परमेश्वरले हर एक व्यक्तिभित्र राख्नु भएको छ।
खराबबाट टाढा रहनको लागि। र त्यसै गरी आदमले जस्तै आज हामी सबैसँग त्यही दुईटा विकल्प छ। या त भलाइ गर्नुहोस्, विवेकको आवाज सुन्नुहोस्, पापबाट अलग रहनुहोस्, या फेरि आफ्नो इच्छामा आफ्नो मर्जीमा हिँड्नुहोस्, जे मन लाग्छ गर्नुहोस्। र यहाँ यो तथ्य छ कि आज मानिसहरू, लाखौँ लाख मानिसहरू संसारभरि तिनीहरूले राम्रो काम गर्छन् यस आशाको साथ कि मैले यो पुण्य कमाएँ भने मेरो पाप धोइन्छ, पखालिन्छ र म स्वर्गमा पुग्छु। प्रिय श्रोताहरू, स्वर्ग पुग्ने वा राम्रो बन्ने हाम्रो लक्ष्य होइन। हामीले जति पनि पुण्य काम गरे पनि हामी परमेश्वर कहाँ पुग्न सक्दैनौँ। तर हाम्रो लक्ष्य के हुनुपर्छ? मैले यो किन गरिरहेको छु? किन? किनकि पाप म भित्र छ। मैले जे गरे पनि मेरो पाप पखालिन्न। मैले परमेश्वरसँग पाप माफी पाएँ भने मात्र म यस पापको बन्धनबाट म आजाद हुन सक्छु। र धेरैले सोच्न सक्छन् कि यति अन्याय जब बढ्दैछ, यति भ्रष्टाचार बढ्दैछ, यति गलत काम हुँदैछ, परमेश्वर कहाँ हुनुहुन्छ त नि? हामीलाई पापबाट क्षमा चाहिएको छ भने पनि खोइ त नि परमेश्वर? जब यति धेरै अन्याय, भ्रष्टाचार, व्यभिचार, हत्या, यी सब घृणा, यो युद्ध यति सब चलिरहेको छ, यति निर्दोष मानिसहरू मरिरहेका छन्, यो सब हेर्दाखेरि कसै कसैको मनभित्र यतिसम्म आउँछ कि परमेश्वर छ कि छैन? परमेश्वर छ भने त्यो त अन्यायी परमेश्वर हो, पक्षपाती परमेश्वर हो भन्न पुग्छन्। मेरो प्रिय श्रोताहरू, प्रभुले चाहनुभयो भने यो सब कुराहरू एक दिनमै परमेश्वरले उल्टो गर्न सक्नुहुन्छ, सब थोक सही गर्न सक्नुहुन्छ। तर आज हामीसँग जे छ, जुन अवस्थामा हामी छौँ, त्यो परमेश्वरले हामीलाई बोक्न छोड्नु भएको भार होइन। यो सबै हाम्रो आफ्नै फैसलाहरूले गर्दाखेरि भएको कुरा हो। अनि जब हामी यतिसम्म अन्धकारमा छौँ, यति निराश छौँ, यति हताश छौँ, हामीले कुनै पर्व मनाएर अलिकति खुसी मनाउन खोज्छौँ, तर प्रिय श्रोताहरू, हाम्रो लागि एउटा अनन्त छुटकारा छ, एउटा अनन्त आशा छ। यस अन्धकार, जब हामीलाई लाग्छ कि अन्धकारले छोप्यो, यति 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 यतिसम्म कुरो बिग्रिसक्यो, हामी कति हदसम्म सोध्छौँ, तर परमेश्वरको वचनले भन्दछ, एजेकिएल 34:16 उहाँले भन्नुभएको छ, हराएकाहरूलाई म खोज्नेछु, बाटो बिराएकाहरूलाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु। यही हो हामीसँग भएको आशा, र तपाईँ पनि यसको हिस्सा बन्न सक्नुहुन्छ। बगैँचामा पहिलो मानिसको पहिलो अनाज्ञाकारिताले परमेश्वरले मानिस जातिलाई आफै मर्जीले हिँड त नि भनेर छोड्नु भएन। सुरुदेखि नै उहाँले छुटकाराको योजना सुरु गर्नुभयो। उहाँको असीम प्रेममा परमेश्वरले मानवतालाई आफूसँग मिलाउन कटिबद्ध हुनुहुन्थ्यो। मानिसले आफ्नै इच्छा र मर्जीले म जे पनि गर्छु भनेर हिँड्यो, परमेश्वरलाई इन्कार गरेर हिँड्यो, तैपनि परमेश्वरको प्रेम हाम्रो लागि सकिएको छैन। परमेश्वरको समाधान उत्पत्तिमा प्रतिज्ञा गरिएको र येशूमा पुरा भएको यो चमत्कारभन्दा कम होइन। मुक्तिको लागि परमेश्वरको प्रतिबद्धता बाइबलभरि बुनिएको छ। त्यसैले बाइबल अद्वितीय छ, किनकि धर्मले तपाईँलाई राम्रो गर्न सिकाउँछ, चाहे त्यो कुनै पनि धर्म होस्। यदि तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने राम्रो गर्नुहोस् भन्छ, त्यो कुनै पनि धर्म लिनुहोस्। तर बाइबल एउटा धार्मिक किताब होइन। बाइबलले परमेश्वरसँग तपाईँ फेरि पुनर्स्थापित हुनुहोस् भनेर भन्दछ। कल्पना गर्नुहोस्, तपाईँ एउटा ठुलो नदीमा एउटा साँघुरो तर भत्किएको पुलबाट तर्न खोज्दै हुनुहुन्छ, अनि त्यसबाट तपाईँ जान सक्नुहुन्न किनकि त्यो भत्किएको छ। अब यसमा सोच्नुहोस्, यो पुल तपाईँको त्यो प्रयासहरू हुन् जुन तपाईँले परमेश्वर कहाँ पुग्नको लागि या स्वर्ग पुग्नको लागि या धर्मी बन्नको लागि त्यसबाट हिँड्ने प्रयास गरिरहनु भएको छ। तपाईँ जतिसुकै सावधान रहनुहोस्, तपाईँ जतिसुकै कुशल बन्नुहोस्, तपाईँ पारी जान सक्नुहुन्न किनकि पुल भाँचिएको छ। तर त्यसपछि तपाईँले एउटा ठोस र नभत्किएको पुल त्यसको साइडमा देख्नुहुन्छ। त्यो पुल येशू हुनुहुन्छ। येशू एउटा स्थायी समाधान हुनुहुन्छ। घाटी पार गर्न र परमेश्वरसँग एक हुनको लागि मिलाउने एकमात्र उपाय। धर्मले तपाईँलाई आफ्नो प्रयासले भाँचिएको पुललाई टाँसेर अगाडि बढ्दै जानुहोस् भन्छ, तर त्यो सम्भव छैन। तर बाइबलले तपाईँलाई सुरक्षित बाटो देखाउँछ। आज यही दोस्रो भागमा आज हामीले यसलाई अझै राम्ररी हेर्नेछौँ कि परमेश्वर कसरी हामीलाई परमेश्वर कहाँ पुर्याउनको लागि कसरी प्रभु येशू नै योग्य हुनुहुन्छ। C.S. Lewis एउटा महान लेखकले भनेका थिए, परमेश्वरका पुत्र मानिसहरूलाई परमेश्वरको सन्तान बन्न मानिस बन्नुभयो। इङ्ग्लिसमा भन्ने हो भने the son of God became a man to enable man to become sons of God.
येशूको जन्म जुन आज संसारले मनाइरहेको छ, संसारको लागि एउटा नयाँ सुरुवात मात्र होइन, एउटा परिवर्तनको मौका हो। जब सबै मानिस जाति यति भ्रष्टाचार, हत्या, मृत्यु, घृणामा छ र शैतानद्वारा सबै प्रकारको दुष्टतामा चलाइरहेको छ, परमेश्वर फेरि पनि काम गरि नै रहनु भएको छ मानिसको छुटकाराको लागि। बाइबलले भन्दछ, परमेश्वरको थुमा संसारको जग बसालिनुभन्दा पहिले नै घात भइसक्नु भएको थियो। हामी संसारमा विभिन्न धर्महरूमा मानिसहरूले आफ्नो पाप क्षमा पाउनको लागि बलि चढाएको देख्न सक्छौँ, तर त्यो बलिदान तिनीहरूले वर्षै पछि चढाइरहनुपर्छ। तर सम्पूर्ण मानव जातिको पापको क्षमाको लागि 2000 वर्ष पहिले नै एउटा बलिदान भइसकेको छ। त्यसो भए तपाईँ यो सन्देशलाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने तपाईँ यो सोच्नु भएको होला कि को हो यो थुमा, को हो यो परमेश्वरबाट आएको मेमना भनेर, भेडा भनेर। हामीले त्यो थाहा पाउनेछौँ, हामी अगाडि हेर्दै जाउँ। बाइबलले यूहन्ना 1:29 येशूलाई परमेश्वरको थुमाको रूपमा औल्याएको छ। हेर, परमेश्वरको थुमा जसले संसारको पाप बोकी लैजान्छ। यो थुमा 2000 वर्ष पहिले क्रुसमा टाँगिनु भएको येशू ख्रीष्ट हो। यसलाई अझै बढी बुझ्नको लागि हामी अलिकति बेथलेहेममा यात्रा गरौँ, एउटा असाधारण सहर जहाँ केही असाधारण भएको थियो। लुका 2:7 त्यो क्षणलाई वर्णन गर्दछ, अनि उनले आफ्नो जेठो छोरोलाई जन्म दिइन् र तिनले उहाँलाई कपडाले बेरेर डुँडमा राखिन्, किनभने तिनीहरूका लागि सरायमा ठाउँ थिएन। नम्रताको यो दृश्य संसारको मुक्तिदाताको लागि एउटा असम्भव सुरुवात जस्तो लाग्न सक्छ, तर यो वास्तवमा परमेश्वरले छुटकाराको आफ्नो योजना प्रकट गर्न रोज्नु भएको एउटा ठाउँ हो। आज हामी देख्छौँ धेरै राम्रा राम्रा सन्देशहरू दिने मानिसहरू छन्, चाहे त्यो कुनै पनि धर्ममा हुन्। तर जब हामी येशूलाई हेर्छौँ, उहाँ राजाहरूका राजा भएर पनि आफूलाई नम्र पारेर गरिब घरमा एउटा डुँडमा जन्मिनुभयो। गोठमा जन्मिएको र डुँडमा राखिएको यो बच्चा कुनै साधारण बालक या बच्चा होइन, उहाँ येशू हुनुहुन्थ्यो, परमेश्वरको थुमा, संसारको पाप हटाउनको लागि पठाइनु भएको। यूहन्ना बप्तिस्मादाताले यो सत्यलाई यूहन्ना 1:31 घोषणा गरेका छन्। येशूलाई परमेश्वरको थुमा भनेर सम्बोधन गर्दा यूहन्नाले उहाँको आगमनको अन्तिम उद्देश्य हाम्रो पापको लागि बलिदान हुनको लागि देखाए। येशूको आगमनको तरिकाले उहाँको उद्देश्यलाई अझै जोड दिन्छ। राजाहरूका राजा, प्रभुहरूका प्रभु, महान सृष्टिकर्ता कुनै दरबारमा आउनुभएको होइन, तर एउटा गोठमा जन्मिनुभयो। उनको पहिलो झलुङ्गो भनौँ या त्यो डुँड अलङ्कृत थिएन, कुनै सुन कुनै सजावटले सजाइएको थिएन, तर जनावरहरूको लागि खुवाउने एउटा डुँड थियो। फिलिप्पी 2:6 र 7 भन्दछ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। एक क्षणको लागि यसबारे सोच्नुहोस्। यति विशाल आकाश गङ्गाको सृष्टिकर्ता जसद्वारा सबै चिजहरू बनाइयो, उहाँले कल्पना गर्न नसकिने नम्र तरिकामा आफ्नो सृष्टिमा प्रवेश गर्न रोज्नुभयो। किन? किनभने उहाँ सेवा गरिन होइन, तर सेवा गर्न आउनुभयो र धेरैको छुडौतीको रूपमा आफ्नो जीवन दिन आउनुभयो। धेरैले सोध्छन्, ठिक छ, येशू एउटा राम्रो भविष्यद्वक्ता हुन्, उनले राम्रो जीवन बिताए अनि उनी राम्रो व्यक्ति थिए। प्रिय श्रोताहरू, हामीले कुरालाई बुझ्ने प्रयास गरौँ। येशू राम्रो जीवन बिताउन वा नैतिक एउटा शिक्षक बन्न, एउटा धर्म दिन, एउटा मैले जन्मेपछि क्रिसमस मनाऊ भनेर आउनुभएको होइन। उहाँ हामीलाई पापबाट छुटकारा दिन आउनुभएको हो। उनको उद्देश्य सुरुदेखि नै स्पष्ट थियो। परमेश्वरको निष्कलङ्क थुमाको रूपमा उहाँ हाम्रो पापहरूको सजाय भोग्नको निम्ति आउनुभएको हो। पहिलो पत्रुस 1:18 र 19 भन्दछ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा तिमी छुडाइएका छौ। ख्रीष्ट बलिदान हुन आवश्यक थियो, किनभने पापको ज्याला मृत्यु हो र सबैले पाप गरेका छन्। तपाईँ र म हामी सबै पापी छौँ र पापको मृत्यु कसैले न कसैले बोक्नै पर्छ र त्यही हो प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्न आउनुभएको। वचनले भन्दछ, रगत नबगाइकन पापकै क्षमा छैन। प्रभु येशू ख्रीष्ट स्वेच्छाले हाम्रो ठाउँमा आउनुभयो। हामीले भोग्नुपर्ने दण्ड, हामीले आदम र हव्वाले जुन परमेश्वरको आज्ञा तोडेका थिए, परमेश्वरको आज्ञा तोडेमा सजाय त अवश्य नै आउँछ, तर मानिस जातिले त्यो सजाय नभोग्नु परोस् भनेर प्रभु येशू परमेश्वरको त्यो सजाय आफैमाथि उठाएर क्रुसमा मर्न आउनुभएको। उहाँले त्यो दण्ड आफूमाथि लिएर हामी क्षमा पाउन सकौँ र परमेश्वरसँग फेरि एक हुन सकौँ भनेर प्रभु येशू आउनुभएको हो। तपाईँको मनमा अब यो प्रश्न उठ्न सक्छ होला, ठिक छ, आउनुभयो, मर्नुभयो, यसले मलाई के फाइदा? मैले त पाप गरेकै छैन, म त पापी नै होइन, यो मेरो लागि के हो त नि? तपाईँको मनमा आएको प्रश्न होला। बुझ्नुहोला, अनन्त परमेश्वरले हामीलाई बचाउन यति हदसम्म जानुहुन्छ भन्ने सोच्नु अचम्मको कुरा होइन र। येशूको जन्मको नम्रता र उहाँको आगमनको उद्देश्यले मानवताप्रति परमेश्वरको प्रेमको गहिराईलाई प्रकट गरेको छ। एउटा महान लेखक म्याक्स लुकाडोले भनेका छन्, ताराहरूको निर्माताले तिमी बिना बाँच्नुभन्दा तिम्रो लागि मर्नै बेस हो भनेर आउनुभयो। यो आगमन केवल पुरातन भविष्यवाणीहरू पुरा गर्न, परमेश्वरको योजना पुरा गर्नको लागि थिएन। यो तपाईँ र मेरो बारेमा थियो, यो मानिस जातिको बारेमा थियो। यो हामी प्रत्येकले क्षमा पाउने, पुनर्स्थापित हुने र अनन्त जीवन पाउने अवसर प्रदान गर्ने बारेमा थियो। अब म तपाईँलाई एकछिन सोच्न समय दिन चाहन्छु र सोच्नुहोस्, उहाँले दिनुहुने मुक्तिको उपहारलाई के तपाईँले स्वीकार गर्नुभयो? उहाँको त्यो नम्र जन्म, बलिदानको मृत्यु र विजयी पुनरुत्थान सबैले एउटै सत्यलाई देखाइरहेका छन्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँ चाहनुहुन्छ कि तपाईँले उहाँलाई चिन्नु भएको होस्। यो सुसमाचारको हृदय हो, यही नै हो सुसमाचार जसले सब कुरा परिवर्तन गर्न सक्छ। यस कुरालाई अझै बुझ्नको लागि हामीले तपाईँको मनमा प्रश्न आउन सक्छ होला कि ठिक छ, प्रभु येशू 2000 वर्ष पहिले आएका थिए, धर्म दिन आए, त्यो सब कुरा मनमा आएको होला। प्रभु येशू आउनुभएको कुनै अचानक घटना होइन, अचानक 2000 वर्ष पहिले आउनुभयो र अनि तपाईँ र मलाई एउटा धर्म दिएर जानुभयो होइन। परमेश्वरको योजना कतिको सटिक छ भनेर सोच्नुहोस्। येशूको जन्मको प्रत्येक विवरण शताब्दीौँ अघि भविष्यवाणीमा गरिएको थियो। यो प्रमाणित गर्दै कि जीवित परमेश्वरले आफ्ना प्रतिज्ञाहरू मात्र पुरा गर्नुहुन्न, तर उहाँको योजनालाई सही समयको साथ व्यवस्थित गर्नुहुन्छ। येशूको जन्म इतिहासमा भएको कुनै दुर्घटना होइन, यो एउटा ईश्वरीय योजना हो जुन आफ्नो समयमा पुरा भयो। पाप संसारमा प्रवेश गरेको क्षणदेखि परमेश्वरले आफ्नो मुक्तिको प्रतिज्ञा सुरु गरिसक्नु भएको थियो। जब हामी बाइबललाई पनि देख्छौँ र इतिहासको घटनाहरूलाई देख्छौँ, सम्पूर्ण बाइबल, सम्पूर्ण पृथ्वीका घटनाहरूले देखाएका छन् कि ख्रिस्ट यानि कि येशू ख्रिस्टको जन्म कसरी हुन्छ, उहाँको जीवन कसरी बिताउनुहुन्छ, मृत्यु कसरी हुन्छ भन्ने कुरो। यी भविष्यवाणीहरूको पूर्तिले प्रमाणित गर्छ कि येशूको जन्म एउटा ऐतिहासिक घटना मात्र होइन, यो मानिसको छुटकाराको लागि परमेश्वरबाट भएको हस्तक्षेप हो। परमेश्वरको छुटकाराको योजना अगमवक्ताहरू मार्फत बोलिएको येशूको जीवनमा सटीकताका साथ प्रकट भयो। यी भविष्यवाणीहरूको पूर्तिले परमेश्वरको बारेमा एउटा मुख्य सत्यलाई प्रकाशित गर्छ कि उहाँ विश्वासयोग्य हुनुहुन्छ। गन्ती 23:19 घोषणा गर्दछ, परमेश्वर ढाँट्नुहुन्न किनकि उहाँ मानिस होइन, उहाँले मन बदल्नुहुन्न किनकि उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? येशू ख्रिस्ट कसरी मानव जातिको छुटकाराको लागि परमेश्वरको एउटा अनन्तकालको एउटा योजना हो भनेर बुझ्नको लागि उहाँको मृत्यु र उहाँको पुनरुत्थानलाई पनि हामीले बुझ्नुपर्छ। पापले संसारमा प्रवेश गरेको क्षणदेखि नै परमेश्वरसँगको मानवताको त्यो सम्बन्ध टुटेको थियो। पुरानो नियमको बलिदान प्रणालीले पाप कति खतरनाक छ र प्रायश्चित कसरी गर्नुपर्छ भन्ने कुरालाई देखाउँछ। हिब्रू 9:22 घोषणा गर्दछ, रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। पुरानो नियममा र आजसम्म पनि थुमा, बाख्रा, साँडेका बलिदानहरू सबै धेरै बलिदान भए, तर तिनीहरू अस्थायी उपाय थिए जसले ठुलो अन्तिम बलिदान परमेश्वरको थुमा येशू ख्रिस्टलाई सङ्केत गरिरहेको थियो। यशायाह 53:5 यस बलिदान कार्यको चित्रणलाई अझै गहिरो रूपमा देखाउँछ। त्यहाँ भनेको छ, उता हाम्रा अपराधका निम्ति छेडिएका थिए।
क्रुस कुनै दुर्घटना वा कुनै त्रासदी थिएन, यो परमेश्वरको छुटकाराको योजनाको केन्द्रबिन्दु थियो। येशू अद्वितीय रूपमा अन्तिम बलिदान हुन योग्य हुनुहुन्थ्यो। परमेश्वरको पापरहित पुत्रको रूपमा उहाँ मात्र त्यो हुनुहुन्थ्यो जसले परमेश्वरको सिद्ध न्यायलाई, जो आदम र हव्वादेखिको मानिस जातिमा पर्नु थियो, त्यो सबलाई येशू ख्रीष्टले बोक्न सक्ने उहाँ योग्य हुनुहुन्थ्यो। पहिलो पत्रुस 1:18-19 व्याख्या गर्दछ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमी छुटकारा पाएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा तिमी छुडाएका हौ। एक क्षणको लागि यसको बारेमा सोच्नुहोस्। आकाशगङ्गाको सृष्टिकर्ताले स्व इच्छाले मानव शरीर धारण गर्नुभयो, एउटा सिद्ध जीवन बिताउनुभयो र क्रुसको पीडा सहनुभयो। किन? तपाईँ र मेरो लागि। उहाँ शहीद हुनुभएको होइन, उहाँ एउटा प्रतिस्थापना हुनुहुन्थ्यो। उहाँले हामीले पाउने सजाय आफूमाथि उठाउनु चाहनुभयो ताकि हामी त्यस सजायबाट मुक्त हुन सकौँ। आज क्रुसलाई मानिसहरूले नबुझेको कारणले धेरै हल्का रूपमा लिन्छन् र आफ्नो घाँटीमा लकेट वा हातमा ब्रेसलेट बनाएर लगाउँछन्। क्रुस प्रभु येशूको अन्त्य होइन, यो एउटा टर्निङ पोइन्ट हो। आफ्नो मृत्युद्वारा येशूले पापलाई हराउनु भयो र उहाँको पुनरुत्थानद्वारा उहाँले मृत्युलाई पनि जित्नुभयो। रोमी 6:23 हामीलाई भन्दछ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। क्रुसमा प्रभु येशूले घोषणा गर्नुभएको थियो, समाप्त भयो। यो हारको रोदन थिएन, तर विजयको घोषणा थियो। पापको बोझ, पापको लेखा जुन हामीमाथि पर्नु थियो, त्यो येशूमाथि पर्यो र पापको सम्पूर्ण त्यो ऋण तिरिएको थियो र परमेश्वर र मानव बीचको त्यो अवरोध भत्किएको थियो। त्यस दिन मन्दिरको पर्दा शाब्दिक रूपमा माथिदेखि तलसम्म च्यातिएको थियो। येशू मार्फत अब हामीले परमेश्वर कहाँ हामी पुग्न सक्ने थियौँ। क्रुस मार्फत येशूले हामीलाई परमेश्वरसँग मेलमिलाप गर्ने बाटो बनाउनु भयो। दोस्रो कोरिन्थी 5:18-19 भन्दछ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराध लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यो मेलमिलाप हामीले कमाउन सक्ने कुरा होइन, जुन आज मानिसहरूले धेरै प्रयास गर्छन्। यो अनुग्रहको उपहार हो। एफिसी 2:8-9 पनि भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। क्रुस एउटा ऐतिहासिक घटना होइन, तर यो एउटा व्यक्तिगत निमन्त्रण हो। येशू सामान्यतः मानवताको लागि होइन, तपाईँको लागि मर्न आउनुभएको थियो। त के तपाईँले यो उपहार स्वीकार गर्नुभयो? क्रुसको सन्देश प्रशंसा गर्ने कथा मात्र होइन, यो विश्वास गर्ने, क्षमा प्राप्त गर्ने र जीवनको नयाँपनमा हिँड्ने एउटा निमन्त्रणा हो। येशूको मृत्युपछि उहाँको महिमित पुनरुत्थान भयो। पाप र मृत्युमाथि उहाँको विजय प्रमाणित गर्दै उहाँ जिउनु भएकोले हामीसँग आज अनन्त जीवनको आशा छ। यूहन्नाको 11:24-25 हामीलाई आश्वासन दिन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित हुनेछ। अब अन्त्यमा येशू राम्रो जीवन बिताउन, शिक्षा दिन, धर्म दिन, क्रिसमस दिन आउनुभएको होइन। उहाँ परमेश्वरबाट हामीलाई परमेश्वरको पुत्र भएर पनि हाम्रो पापको बोझ, पापको भार उठाउन आउनुभएको र उहाँको मृत्यु र पुनरुत्थानद्वारा उहाँले हामीलाई जीवन प्रदान गर्नुहुन्छ। के तपाईँले क्रुसको त्यस बोलाहटलाई कुनै प्रतिक्रिया दिनुभएको छ? यदि तपाईँले दिनुभएको छैन भने आज मुक्तिको दिन हो। प्रभु येशूमा विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। यस क्रिसमस जब संसारभरिका मानिसहरूले नजानिकन क्रिसमस मनाइरहेका छन्, हामी त्यस क्रुसलाई नबिर्स्यौँ। डुँड र क्रुस अविभाज्य छन्। तिनीहरू हाम्रो लागि परमेश्वरको प्रेमको अन्तिम अभिव्यक्ति हुन्। जसरी बिली ग्राहमले प्रख्यात रूपमा भनेका छन्, क्रुसले हामीलाई हाम्रो पापको गम्भीरता देखाउँछ र यसले हामीलाई परमेश्वरको असीम प्रेम पनि देखाउँछ। मलाई तपाईँलाई केही सोध्न दिनुहोस्।
के तपाईँले साँच्चै छुटकाराको यो अविश्वसनीय उपहारलाई अँगाल्नु भएको छ? यो नसोच्नुहोस् कि येशू केवल क्रिस्चियनहरूका लागि, क्रिस्चियन धर्मका लागि या विदेशीका लागि आउनुभएको हो। उहाँ तपाईँको लागि आउनुभएको हो, उहाँ मानिस जातिको लागि आउनुभएको हो। उहाँको जन्म परमेश्वरको तपाईँको लागि व्यक्तिगत सन्देश थियो। उहाँ भन्दै हुनुहुन्छ, मैले तिमीलाई देखेको छु, मलाई तिम्रो सङ्घर्ष थाहा छ र म तिमीलाई बचाउन आएको हुँ। रोमी 5:8 हामीलाई सम्झाउँछ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। येशूको जन्म ऐतिहासिक घटनाभन्दा बढी छ। यो एउटा निमन्त्रण हो। उहाँले क्षमा, शान्ति र अनन्त जीवनको लागि तपाईँको पाप र दोषको बोझ साटासाट गर्न प्रस्ताव गर्नुहुन्छ। यो अचम्मको छैन, यो सबै उहाँमा विश्वास गरेर पाइन्छ। तर यो उपहार आफै सुन्नको लागि मात्र होइन, यसलाई प्रतिक्रिया चाहिन्छ। के तपाईँले पापको बोझ छोडेर आशा, आनन्द र उद्देश्यले भरिएको जीवनमा प्रवेश गर्न उहाँको निमन्त्रणलाई स्वीकार गर्नुभएको छ? येशूको जन्म जो संसारले मनाइरहेको छ, एउटा कथाको सुरुवात मात्र थिएन, यो तपाईँको मुक्ति पाउने अवसरको सुरुवात हो। यो मानवतालाई छुटकारा दिने र टुटेको कुरालाई पुनर्स्थापित गर्ने परमेश्वरको प्रतिज्ञाको पूर्ति थियो। यस क्रिसमस उहाँको जन्मको साँचो अर्थलाई चिन्तन गर्न एउटा समय लिनुहोस्। यो सजावट, यो उपहार, यो परम्परा, यो रीतिरिवाजको बारेमा होइन, यो एउटा मुक्तिदाताको बारेमा हो जो तपाईँलाई बचाउन आउनुभयो। यशायाह 9:6 घोषणा गर्दछ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। प्रभुले तपाईँलाई यो सन्देश बुझ्नका लागि सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी ईश्वरके पिता, धन्यवाद छ प्रभु तपाईँको वचनको लागि। यो क्रिसमस प्रभु जब संसारले रीतिरिवाज र धेरै कुराहरू गर्दै मनाइरहेको छ, तर क्रिसमसलाई यदि बुझेका छैनन् भने यो आवाज सुन्ने त्यस व्यक्तिलाई प्रभु तपाईँको हातमा सुम्पिँदछु। प्रभु, उहाँले वचन बुझ्नको लागि सहायता गर्नुभएको होस्। येशूको नाममा आमेन। यदि यो सन्देशले तपाईँको हृदय छोएको छ भने यसलाई आफैमा सीमित नराख्नुहोस्। यो सुसमाचार सुन्न आवश्यक कसैसँग यसलाई साझा गर्नुहोस् र याद राख्नुहोस्, यो येशू ख्रीष्टको अविश्वसनीय कथाको बारेमा कुराकानीको सुरुवात मात्र हो। हामी सुसमाचारको शक्तिशाली सत्यलाई अनप्याक गर्न जारी राख्दा अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।